नमस्कार। आज हामीले नयाँ एपिसोड स्टार्ट गरेका छौँ, जहाँ हजुरहरूको जिज्ञासालाई भिडियोको मार्फतबाट समाधान गर्ने प्रयास गरिरहेका छौँ। यो एपिसोडमा हामी के गर्छौँ भने हजुरलाई मनमा जे प्रश्न छ, लाइफ रिलेटेड, हेल्थ रिलेटेड, जीवन दर्शन रिलेटेड एनी क्वेसन, हजुरलाई मनमा जुन प्रश्नहरू छ त्यो हजुरले हामीलाई कमेन्टको मार्फतबाट या इमेलको मार्फतबाट या फेसबुक मेसेन्जरको मार्फतबाट जुन प्रश्न हजुरले पठाउनुहुन्छ हामीलाई, त्यसलाई हामी भिडियोको मार्फतबाट जवाब दिनेछौँ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई यसको फाइदा पुगोस् भन्ने हाम्रो लक्ष्य छ। यसै क्रममा आज एउटा धेरै पटक मलाई सोधिएको प्रश्न, त्यो प्रश्न हो, समाजमा यति धेरै गुरुहरू हुनुहुन्छ, यति धेरै आध्यात्मिक गुरुहरू हुनुहुन्छ, कसरी चाहिँ यो गुरु सतगुरु हो भनेर थाहा पाउने त? यो प्रश्न बार बार सोधिएको छ। आज हामी यसै विषयवस्तुमा चर्चा गर्नेछौँ। यो भिडियोको अन्त्यसम्ममा हजुरले यस्ता 5 लक्षणहरू थाहा पाउनुहुनेछ जस मार्फत हजुर इजिली, सजिलो गरी सतगुरु पत्ता लगाउन सक्नुहुन्छ। परम पूज्य गुरुदेव श्री श्री रविशंकरजी, उहाँले व्याख्या गर्नुभएको एउटा टकको आधारमा म आज हजुरलाई यसको जवाब दिँदैछु। उहाँले एउटा नलेज यसरी प्रस्तुत गर्नुभएको छ जहाँ चाहिँ उहाँले सतगुरु पत्ता लगाउने 5वटा लक्षणहरू छन्। हेरौँ ती लक्षणहरू। हजुर जसले अलरेडी जीवनमा गुरुलाई धारण गरिसक्नुभएको छ, गुरुको मार्गलाई समाइसक्नुभएको छ, पक्कै पनि यो महसुस गरिसक्नुभएको हुनुपर्छ। अबबाट याद गर्नुहोला यी चिजहरू हजुरसँग घटित भएका छन् कि छैनन्। पहिलो, नम्बर 1, यदि कुनै पनि गुरु सतगुरु हो भने हजुरलाई ज्ञान रक्षा हुन सुरु गर्छ। साधारणतया हामी जीवनमा कैयौँ कुराहरू सिक्छौँ, जान्छौँ, अध्ययन गर्छौँ, परिश्रम गरेर रट्छौँ, घोक्छौँ, मेमोराइज गर्छौँ, तर केही दिनमै त्यो चिज हामीलाई छोडेर जान्छ, यानि कि हामी बिर्सिन्छौँ या भुल्छौँ। तर यदि सतगुरु जीवनमा हुनुहुन्छ भने ज्ञानको रक्षा हुन सुरु गर्छ। कम प्रयासमा ज्ञान घटित हुन सुरु गर्छ। कहिलेकाहीँ बिना अध्ययन पनि ज्ञान बोध हुन सुरु गर्छ। हजुरलाई सिक्न मन लाग्छ, हजुरलाई नयाँ कुराप्रति जान्ने एउटा भित्रबाट तीव्र इच्छा प्रबल हुन सुरु गर्छ। यो सतगुरुको लक्षण हो। यदि सतगुरु जीवनमा हुनुहुन्छ भने हजुरलाई सिक्ने इच्छा, क्युरियोसिटी या ज्ञानप्रतिको लगाव या ज्ञानको संरक्षण हुन सुरु गर्छ, ज्ञानको रक्षा हुन सुरु गर्छ। यसै गरी दोस्रो लक्षण भनेको चाहिँ अनायास नै दुःखको क्षय हुन सुरु गर्छ, दुःख घट्न सुरु गर्छ। परिस्थिति समाजको त्यही नै छ, तर सडनली मबाट दुःख गायब हुन सुरु गर्छ, दुःख घट्न सुरु गर्छ। सायद हामीमध्ये धेरैले यो अलरेडी महसुस गरिसकेका छौँ। गुरुको सान्निध्यतामा जाने बित्तिकै दुःख गायब हुन सुरु गर्छ। हिजोसम्म दुखिरहेको घटना, हिजोसम्म पीडा दिइरहेको घटना आज सडनली दुःख हुन छोड्छ। मतलब दोस्रो लक्षण के हो रहेछ? दुःख क्षय हुन्छ। यसै गरी तेस्रो, सानो सानो कुरामा पनि अद्भुत आनन्द, खुसी, प्रेम बढ्न सुरु गर्छ। एकदमै खुसी जागृत हुन्छ। बिना कारण हृदयबाटै हजुरलाई मुस्कान आउन सुरु गर्छ। हजुरको ऊर्जा बढ्छ, हजुरको मुस्कान बढ्न सुरु गर्छ, हजुरमा एक्साइटमेन्ट, इन्थुजियाजम प्रबल हुन सुरु गर्छ।
सानो सानो कुरा पनि इन्जोय गर्दै गर्न थाल्नुहुन्छ। सानो सानो कुराले पनि हजुरलाई प्रशस्त खुसी दिने गर्छ। भनेपछि बिना कारण पनि सानो सानो कुरामा पनि खुसी हुन सुरु गर्नुहुन्छ। खुसी अप्रत्याशित रूपमा बढेको महसुस गर्नुहुन्छ यदि सतगुरु हजुरको जीवनमा हुनुहुन्छ भने। त्यसै गरी अचानक हाम्रो जीवनमा कैयौँ प्रतिभाहरू प्रस्फुटन हुन सुरु गर्छन्। कैयौँ प्रतिभाहरू अचानक हजुर महसुस गर्न थाल्नुहुन्छ। लेख्न नजान्ने लेख्न थाल्नुहुन्छ, नाच्न नजान्ने नाच्न थाल्नुहुन्छ, गाउन नजान्ने गाउन थाल्नुहुन्छ, ड्रइङ गर्न नजान्ने ड्रइङ गर्न सुरु गर्नुहुन्छ। सोचे भन्दा कैयौँ गुणा बढी सृजनात्मक शक्ति बढ्न सुरु गर्छ। हजुर क्रिएटिभ बन्न सुरु गर्नुहुन्छ। त्यही चिज हजुर कैयौँ ढङ्गले प्रस्तुति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण अर्को एउटा लक्षण हो सतगुरुको। र यसै गरी पाँचौँ लक्षण चाहिँ के हो त भन्दा हजुरलाई कहिले पनि अभावको महसुस हुन्न। हजुर जहिले पनि भरपूर महसुस गर्नुहुन्छ, समृद्धिको महसुस गर्नुहुन्छ। हजुरको हरेक आवश्यकता पूर्ण हुन सुरु गर्छन्। हजुर पुरै समृद्धले भरिपूर्ण हुनुहुन्छ। कहिले पनि अभाव महसुस हुन्न, कुनै पनि कुराको अभाव महसुस हुन्न। यो मेरो 14 वर्षको अनुभव। हामीले 5 कुरा चर्चा गऱ्यौँ। पहिलो, हजुरलाई ज्ञानको रक्षा भएको महसुस हुन्छ, ज्ञान सङ्ग्रहित हुन थालेको महसुस हुन्छ, ज्ञानप्रति चाख बढेको, ज्ञानप्रति रुचि बढेको हजुरलाई महसुस हुन्छ, नम्बर 1। नम्बर 2, हजुरको जीवनबाट दुःख घट्न सुरु गर्छ या दुःख अनायासै हटेर जान्छ। नम्बर 3, अचानक सुखको अनुभूति हुन सुरु गर्छ। सानो सानो कुराले पनि हजुरलाई एकदमै सुखद अनुभूति दिलाउँछ, खुसी हुनुहुन्छ, खुसी हुँदै जीवनका कैयौँ क्रियाकलापहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी हाम्रा कैयौँ प्रतिभाहरू प्रस्फुरन हुन सुरु गर्छन्। हजुरले सोच्नु नै भएको हुन्न, हजुरपछि आफै सरप्राइज हुनुहुन्छ। मेरो लागि मैले जीवनमा कहिले पनि एडिटिङ गर्छु भन्ने कल्पना पनि गरेको थिइनँ। मैले फोटोसपमा साधारण डिजाइन पनि गर्छु भन्ने कुरा मैले जीवनमा कल्पना समेत गरेको थिइनँ। मैले गाउँछु भनेर त झन् जीवनमा मेरो कहिले पनि सपनामा पनि कहिले पनि विचार पुग्दैन थियो, सपनामा शुद्ध मैले देख्दैन थिएँ। मासको अगाडि बोल्नु, यसरी क्यामेराको अगाडि सहज तरिकाले बोल्नु, यी सबै मेरा लागि अनायासै आएका मेरा प्रतिभाहरू। र त्यसै गरी कहिले पनि अभावको महसुस हुन्न, पूर्ण समृद्धशाली महसुस गर्नुहुन्छ। हर चिज पूर्ण छ। हजुरले सोच्नुभन्दा अगाडि या हजुरलाई आवश्यकता हुनु अगाडि नै ती चिजहरू हजुरले परिपूर्ति भएको महसुस गर्नुहुन्छ। यही 5 लक्षणहरू हजुरलाई कसैको पनि सानिध्यतामा घटित भएको महसुस हुन्छ भने उहाँ नै हजुरको लागि सतगुरु हो। पक्कै पनि यसलाई मनन गर्नुहोला। हजुरलाई मन परेको खण्डमा धेरैभन्दा धेरै व्यक्तिलाई सेयर गरेर यो ज्ञान सुन्ने सुअवसर प्रदान गर्नुहोला। र जसले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरेर लाइक गर्दै बेल आइकन पनि रिङ गरिदिँदै हामीलाई मच मोर भिडियोज बनाउने प्रेरणा दिनुहोला। हस्त, यसै गरी फेरि हामी नयाँ प्रश्नको साथमा फेरि हजुरको सानिध्यतामा फेरि उपस्थित हुनेछौँ।